दिन्थ्यो भने सरकारले आज के हुन्थ्यो थाहा छ? नेपालको विकास हुन्थ्यो। आज नेपाल कति पछि परेको छ, कसका कारण भन्दा यी राजनीतिक दलका कारण। आज यो सङ्घीय संसद छ होइन, यो विभिन्न प्रकारका भन्नाले अब सांसदहरू धेरै छन् के, जस्तै सीमित सांसद हुन पर्ने धेरै सांसद छन्। यहाँ जनताबाट कर उठाएर सांसद मात्रै पाल्न ठिक्क छ यिनीहरूलाई देशको बारेमा सोच्न छैन। आज उद्योग धन्दा कल कारखाना खोलिदिएको भए सायद नेपाली युवाहरू विदेश दिनु पर्थेन होला, नेपालमै पसिना बगाउँथे, नेपालकै विकास गर्थ्यो होला। तर यी देशका भ्रष्ट नेताहरूले गर्दाखेरि आज हाम्रो देश कहाँबाट कहाँ पुगेको छ। त्यही भएर यो गणतन्त्र राम्रै हो, गणतन्त्रको पक्ष नराम्रो होइन। आज गणतन्त्रबाटै बालेन जस्ता, हर्क साम्पाङ जस्ता, कुलमान घिसिङ जस्ता पात्रहरू पनि थिए होइन। तर गणतन्त्रमा यो गणतन्त्रको राज गर्ने, शासन गर्ने चाहिँ भ्रष्ट परेर आज हाम्रो यो गणतन्त्र पनि एकदम कलङ्कित बनेको छ। म के भन्न चाहन्छु भन्दा सबै नेताहरूलाई, सबै सम्पूर्ण जनताहरूलाई, हाम्रो देशमा हामीले आन्दोलन गर्ने भनेको चुनाव ताका हो। चुनावमा यदि हामीले सही नेता छान्यौँ भने भोलि हामी रुनु पर्दैन, हाम्रो देश र जनता पनि रुनु पर्दैन।
तपाईँले यति भनिराख्दा कुलमानको विषयमा यति धेरै बखान गरिराख्दा आज जुन खालको माहौल यहाँ हुनुपर्ने हो त्यति पब्लिक हामीले देखेनौँ।
यस्तो अब हिजो भर्खरै अब त्यो आन्दोलन भएर विभिन्न टुटफुट भयो होइन, त्यसको कारण पनि जनताहरू धेरै उत्रिन सकेका छैनन्। किन भन्दाखेरि हामीले आन्दोलन गरेर हुने धेरै जम्मा भएपछि प्रहरीले अश्रु ग्यास फाल्ने होइन, प्रहरीले अश्रु ग्यास प्रहरीबाट पनि दमन हुने, दमन गर्दा आन्दोलनकारी पनि उग्र रूप हुँदाखेरि यो नेपालकै धनजनकै, हाम्रै धनजनको क्षति हुने हुँदाखेरि धेरै उहरू जनताहरू नआएको सायद मेरो विचारमा छ।
सम्पूर्ण न्यायप्रेमी जनताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
मैले न्यायप्रेमी जनताहरूलाई के भन्न चाहन्छु भन्दाखेरि हामीले देशमा यति सुशासन, सुरक्षा, हाम्रो देशको विकास चाहन्छौँ भने हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले अहिले नभएर अहिले आन्दोलन गरेर तोडफोड गरेर हुनेवाला केही होइन। हिजो त्यत्रो आन्दोलन भयो, बिचरा एउटा मान्छेले, व्यक्तिले कति दुःख गरेर धन सम्पत्ति आर्जन गरेको थियो, घर बनाएको थियो, त्यो घर फोडेर तपाईँहरूको हुनेवाला केही छैन। तर हामीले विशेष प्रकारको आन्दोलन भनेको हामीले गर्नुपर्ने भनेको चुनाव ताका हो। चुनावमा हामीले सही नेता छान्यौँ, सही मान्छेलाई भोट दियौँ भने पक्कै पनि हाम्रो देश विकास हुन्छ,
यति बेला कुलमानको लागि सम्पूर्ण जनता उत्रिन आवश्यक छ कि छैन?
एकदम आवश्यक छ। किन भन्दाखेरि हिजो लालटिन बालेर हामीले पढ्नु पर्थ्यो, मोमबत्ती बालेर हामीले पढ्नु पर्थ्यो, त्यस्तो स्थितिलाई आज जताततै झलमल्ल बनाउनु भएको छ कुलमान सरले। उहाँको लागि त सबै जनता उत्रिनु पर्छ नि होइन।
तर उत्रेको देखिँदैन नि त अहिले मास।
उत्रिनु भएको छ, नउत्रेको होइन, उत्रिनु भएको छ। सबैको मनमा कुलमान घिसिङप्रति तपाईँले जहाँ गएर सोध्नुहोस्, विद्युत प्राधिकरणको कार्यकारी भूमिकामा कसलाई राख्ने भन्दा कुलमान घिसिङलाई चाहिँ आवाज उठ्छ।
अब उहाँलाई पुनर्बहाली गरिएन भनेदेखि होइन जनताको आक्रोश कहाँसम्म पुग्ला, के होला?
अब जनताको आक्रोशको आकलन गर्न सकिन्न। एउटा अब जम्मा 3-4 महिना त थियो नि उहाँलाई किन बर्खास्त गरियो भन्दाखेरि मेन कारण भनेको भ्रष्टाचारको निमित्तकै बर्खास्त गरियो।
हस्, thank you so much, thank you.
हस्, धन्यवाद।
आमा नमस्कार।
म नारायण।
ए के को लागि खासमा भन्नु त?
यो मेरो के अरे कुलमान घिसिङको विषयमा अनि हामीलाई उज्यालो बनाउनु पर्यो।
हजुर,
के अरे हाम्रो जनतालाई के अरे धेरै धेरै राम्रो होस् भनेर चाहिँ म यस के अरे यो हाम्रो कुलमान घिसिङको लागि हामी उपस्थित।
यहाँ आउनु भएको। ओके, हजुरले कुलमान घिसिङलाई कसरी चिन्नुहुन्छ?
हामीले पनि त्यही हो, कुलमान घिसिङ हामीले कुनै पनि व्यक्तिगतको आफन्तै चाहिँ भनेर चिन्ने होइन। आफन्त त आफन्त पनि हो, हाम्रो आफ्नै आफन्त पनि हो, तैपनि हामी पनि त्यही हो। हामी उहाँले हाम्रो यो देशलाई यत्रो उज्यालो दिएको छ, हामीलाई कति कति हामीलाई उ गरेर लोड सेडिङ गरेर हामीले कति दुःख भोग्दा, त्यो लोड सेडिङ हुने बेलामा मेरो पनि त्यतिखेर भर्खर छोरीको एसएलसी थियो, हामीले कति दुःख भोगेर बच्चाहरूलाई मैनबत्ती बाली बाली गाली गरी गरी एसएलसी दिने बेलामा हामीले कति दुःख गर्नु पर्थ्यो। त्यसले गर्दा अहिले हाम्रो छोराछोरीले एसएलसी दिए पनि अरूको छोराछोरीहरूलाई राम्रो गरेर उज्यालो पाओस्, राम्रो विद्युत प्राप्त होस्। त्यो कुलमान घिसिङलाई हटाएर कुलमान घिसिङले जस्तो काम सबैले गरोस्। अहिले बस्नेले पनि भोलि त्यो कुलमान घिसिङ बसेको ठाउँमा अर्को बसेर त्यहाँ गएर आगो बालेर अस्तिको पत्रकारलाई मारेको जस्तो त्यसलाई पनि मार्न नपरोस्।
ओ, चेतावनी दिँदै हुनुहुन्छ तपाईँ।
त्यसलाई त्यो जुन
भोलि कुलमान घिसिङलाई फेरि ल्याएन भने तपाईँहरू त्यो हदसम्म जानुहुन्छ।
कुलमान घिसिङलाई ल्यायो पनि नल्याए पनि, तर कुलमान घिसिङले जस्तो चाहिँ काम गरेन भने जुन कुलमान घिसिङको कुर्सीमा बसेकोलाई चाहिँ अस्ति तीन कुनेमा जलाएको थियो नि, हो त्यसकै अवस्था त्यसले पनि देख्नु नपरोस् भनेर त्यही चेतावनी हो।
Thank you so much.